दर्शकबिन, 18 वर्षीय रिमा कक्षा 10मा पढ्दै थिइन्। 25 वर्षीय दानबहादुर भने रोजगारीको लागि विदेश गएर केही महिना पहिले फर्किएका थिए। पक्षघातका कारण आमाको एउटा हात नचल्ने भएपछि रिमा धेरै टाढा विवाह गर्ने पक्षमा थिइनन्। यसअघि दाङबाट विवाहको कुरा भए पनि टाढा हुने भन्दै उनले इन्कार गरेकी थिइन्। हुन त उनको विवाह भयो दर्शकबिन, तर जन्ती लिएर जाँदै गरेको जीप दुर्घटना भएपछि उनीहरूको अहिले यस्तो अवस्था रहेको छ। एकदमै कारुणिक पीडा भएको छ दर्शकबिन। आज हामी तपाईँहरूमा यसै विषयमा दुर्घटना के कारणले भएको थियो र कसरी भएको थियो भन्ने बारेमा प्युठानबाट उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, पक्षघात भएकी आमालाई सहारा दिन्छु भन्ने गर्थिन् रिमाले, तर उनैको एउटा हात गुम्न पुगेको छ। प्युठानको नौबहिनी गाउँपालिका 6 लुङका सुदन जीसी भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सको डिलक्स एसी वार्डमा आइतबार बिहान ओहोरदोहोर गरिरहेका थिए। मेडिकल कलेजको तेस्रो तलामा रहेको उक्त वार्डको बेडमा सुदनकी श्रीमती सावित्रा, बहिनी रिमा, नवविवाहित बहिनी ज्वाइँ दानबहादुर खड्कालाई लस्करै सुताइएको थियो। मेडिकल कलेजको तेस्रो तल्लामा रहेको डिलक्स एसी वार्डको 17 नम्बर बेडमा रिमालाई राखिएको छ। सँगै रहेको 16 नम्बर बेडमा दानबहादुर छन्। सोही वार्डको अर्को बेडमा बेहुलीकी भाउजू ठुलो बुवाकी बुहारी सावित्रालाई राखिएको छ। सुदन शनिबार बिहान प्युठानको गौमुखी गाउँपालिका 6 लिबाङ ओखरपाटामा जन्ती बोकेको ग 1 ज 5052 नम्बरको जीप दुर्घटनामा परी घाइते भएकी बेहुली रिमाको दाजु ठुलो बुबाका छोरा हुन्। नयाँ जीवनको सुरुवात गर्ने भन्दै विवाह गरेका जोडी अहिले दुर्घटनामा घाइते हुँदाको गहिरो पीडा र आफन्त गुमाउँदाको शोकका साथ अस्पतालको बेडमा पल्टिरहेका छन्। उनीहरूलाई राखिएको वार्डभित्र र बाहिर आफन्त मलिन अनुहार लिएर बसिरहेका छन्। 18 वर्षीय रिमा कक्षा 10मा पढ्दै थिइन्। 25 वर्षीय दानबहादुर भने रोजगारीको लागि विदेश गएर केही महिना पहिले फर्किएका थिए। पक्षघातका कारण आमाको एउटा हात नचल्ने भएपछि रिमा धेरै टाढा विवाह गर्ने पक्षमा थिइनन्। यसअघि दाङबाट विवाहको कुरा भए पनि टाढा हुने भन्दै उनले अस्वीकार गरेकी थिइन्, इन्कार गरेकी थिइन्। रिमा र दानबहादुरको विवाहबारे भने 3-4 दिन अघि मात्रै कुराकानी भएको थियो। दर्शकबिन, रिमा नौबहिनी गाउँपालिका 6 लुङकी हुन्। दानबहादुरको घर गौमुखी गाउँपालिकाको लिबाङ हो। रिमाको ठुलो बुवा ईश्वर जीसीका अनुसार लुङ र लिबाङ हिँडेरै गए पनि 2 घन्टाको बाटो भएकोले बेला बेला पक्षघातबाट थलिएकी आमाको रेखदेख गर्न पनि सजिलो हुने भन्दै रिमा विवाहका लागि राजी भएकी थिइन्। विवाह गर्न राजी भए पनि माइती पक्षले अहिले पानी परिरहेकोले मौसम ठिक नभएको र लगन पनि त्यति राम्रो नभएको भन्दै फागुन लागेपछि मात्रै विवाह गर्ने प्रस्ताव समेत गरेका थिए। बेहुला पक्षले अहिले नै विवाह गर्ने भनेपछि माइती पक्ष पनि सहमत भएका थिए। हामीले त अहिले मौसम पनि ठिक छैन, लगन पनि त्यति राम्रो छैन, फागुन लागेपछि विवाह गरौँला भनेका थियौँ। तर घरपट्टिबाट धेरै टाढा छैन, केही हुँदैन भन्नु भएपछि तयारी गर्यौँ, ईश्वरले भने। शुक्रबार साँझ विवाहको साइत जुराइएको थियो। ईश्वरका अनुसार शुक्रबार दिउँसो 4 बजेको लागि जन्ती बोलाए पनि 7 बजेतिर मात्रै उनीहरू आइपुगेका थिए। बेहुलीलाई सिन्दुर लगाइदिने र अन्य पूजापाठको काम बेहुलाकै घरमा लगेर गर्ने भनेपछि माइती पक्षले सामान्य टिकाटालो र खानपिन गराएपछि राति 11 बजेतिर बेहुली लिएर जन्ती फर्किएको थियो। पानी परिरहेको र रात पनि छिप्पिसकेकोले शनिबार बिहान मात्रै जन्ती फर्कन माइती पक्षले आग्रह गरिरहेका थिए। तर शनिबार बेहुली भित्र्याउन राम्रो नहुने भन्दै राति नै जन्ती हिँडेको थियो।
हामीले त भोलि बिहान मात्रै जानुहोला भनेर धेरै अनुरोध गरेका थियौँ। जन्ती पट्टिकाले मान्नु भएन, यस्तो हुनलाई रहेछ, ईश्वरले भनेका छन्। 11 बजेतिर दुलै रातको 11 बजेतिर दुलै अन्माएर सुतेका आफूहरू बिहान उज्यालो नहुँदै जन्ती बोकेको जीप दुर्घटनामा परेको सुनेपछि शोकमा डुबेको उनले बताए। रातको 11 बजे हिँडेको जीप 2 बजेतिर दुर्घटनामा परेछ। अप्ठ्यारो बाटो पार गरिसकेकोले अझै 15 मिनट अगाडि गएको भए बेहुलाको घरमै पुगिने थियो, उनले भने। जीपका चालकसहित 8 जनाको मृत्यु भइसकेको र घाइते अवस्थामा रहेका पनि आफन्त गुमाउँदाको शोक र घाइते हुँदाको पीडाको कारण दुर्घटना कसरी भयो भन्ने अवस्थामा छैनन्। सावित्रीकी दिदी मन्जु जीसीका अनुसार हिउँ परिरहेकोले बाटो चिप्लो भएको र बाटोमा रहेको माटोको थुप्रोलाई तर्काएर गाडी अगाडि बढाउँदा दुर्घटना भएको हुन सक्ने बताइन्। बहिनी सावित्रा, दुलहा र दुलाई जीपको सबैभन्दा पछाडिको सिटमा थिए रे। एक्कासी जीप तल खसेको मात्र थाहा पायौँ, त्यसपछि केही थाहा भएन भन्छन् घाइतेहरूलाई उद्धृत गर्दै मन्जुले भनिन्। मन्जुका अनुसार बेहुला दानबहादुर जीप पल्टिएपछि माथि नै झ्यालबाट बाहिर खसेका थिए। जीपबाट बाहिर खसेपछि केही बेर बेहोस भएका दानबहादुरले होस खुलेपछि आफैले चिच्याएर वरिपरिका घरमा गुहार मागेका थिए। सबैभन्दा पहिले दुलाहाको होस आएको रहेछ। उहाँले चिच्याएर गुहार मागे पनि राति भएकोले धेरै पछि मात्रै गाउँलेले थाहा पाएका रहेछन्, मन्जुले भनिन्। राति भएकोले समयमा उद्धार नहुँदा धेरैले ज्यान गुमाएको उनले बताइन्। दिउँसोको समय भए त दुर्घटना पनि हुने थिएन होला। राति सबै निदाएको र हिउँ परिरहेकोले उद्धार हुन पनि समय लाग्यो, उनले भनिन्। दुर्घटनामा परी 6 जनाको घटनास्थलमै र 2 जनाको अस्पतालमा गरी 8 जनाको मृत्यु भएको छ। 5 जना घाइते छन्। ईश्वरका अनुसार बेहुला दानबहादुरका भाइ नरेश खड्काको अवस्था निकै गम्भीर छ। दानबहादुर र सावित्राको अवस्था भने खतरा मुक्त रहेको अस्पतालले जनाएको छ। अर्की घाइते 21 वर्षीय हरि बुढा मगरको पनि देब्रे खुट्टामा गहिरो चोट लागेको छ। हरि दुर्घटनामा परी मृत्यु भएका जीपका मालिक बलबहादुर बुढाकी छोरी हुन्। जीपका चालक घर गएकोले आफूले पनि जीप चलाउन जानेकोले बलबहादुर आफैले जन्ती लिएर गएका थिए। जन्ती छोडेर घर फर्कँदा एक्लै हुने भन्दै उनले छोरी हरिलाई साथी लिएर गएका थिए। बेहुली रिमाको दाहिने हात नाडीदेखि तल काटिएको छ। दुवै खुट्टाको घुँडामा चोट लागेको छ भने शरीरका विभिन्न भागमा थिलथिलिएको छ। पक्षघात भएकी आमालाई सहारा दिन्छु भन्थी, उसैको एउटा हात गुम्यो, ठुला बुवा ईश्वरले भने।